देशमा ठूलो आर्थिक र ऊर्जा संकटको व्यापक आशंकाबीच प्रधानमन्त्री नरेन्द्र मोदीले आह्वान गरेको टेम्पोरेरी अस्टेरिटी उपायहरू अपनाउने अपिललाई समर्थन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यमा अस्थायी अस्टेरिटी उपायहरू लागू गर्ने घोषणा गरेका छन्। मुख्यमन्त्रीले आफ्नो आधिकारिक काफिलामा प्रयोग हुने गाडीहरूको संख्या 50% घटाउने निर्णय गरेको बताएका छन् भने यसले इन्धन बचतमा महत्त्वपूर्ण योगदान पुग्ने पनि सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। यसका साथै उनले अन्तर जिल्ला भ्रमणका क्रममा जिल्ला प्रशासक र पुलिस अधीक्षकहरूलाई प्रोटोकल ड्युटी नगर्न पनि आग्रह गरेका छन्। यसै सम्बन्धमा आज बिहान सम्मान भवनमा आकस्मिक बैठक आयोजना गरिएको थियो। बैठकमा मन्त्री परिषदका सदस्यहरू, विधायकहरू, मुख्य सचिव, डीजीपी, विभागीय प्रमुखहरू, जिल्ला प्रशासकहरू र पुलिस अधीक्षकहरू सहभागी भएका थिए भने अन्य जिल्लाका डीसी र एसपीहरू भर्चुअल माध्यमबाट बैठकमा जोडिएका थिए। बैठकपछि इन्धन बचत, प्रशासनिक दक्षता र राष्ट्रिय जिम्मेवारीलाई ध्यानमा राख्दै विभिन्न अस्थायी उपायहरू लागू गर्ने निर्णय गरिएको छ। यस क्रममा सिक्किम विधानसभाका अध्यक्ष र उपाध्यक्षलाई दिएका पाइलट गाडीहरू फिर्ता लिने बताइएको छ। यसका साथै इन्धन बचतलाई ध्यानमा राख्दै मन्त्रीगण र विधायकहरूलाई उपलब्ध गराइएका गाडीहरूको फ्युल कन्जम्सन 20% घटाइने पनि उल्लेख गरिएको छ। सरकारी विभागहरूमा पुल भेहिकल सर्भिसेस लागू गरिने र नजिकै डाकिएको बैठक तथा कार्यक्रममा कर्मचारीहरूलाई पैदल हिँड्न प्रोत्साहन गरिने बताइएको छ भने सार्वजनिक यातायातको प्रयोग बढाइने अनि भर्चुअल बैठक र डिजिटल समन्वयलाई प्राथमिकता दिइने पनि जानकारी छ। उल्लेखनीय छ, उक्त बैठकमा सबै ओएसडी र अध्यक्षहरूलाई आफ्नै निर्वाचन क्षेत्रमा बस्न र अनावश्यक यात्रा नगर्न निर्देशन दिएको छ। साथै सरकारी कर्मचारीहरूलाई अत्यावश्यक कार्य बाहेक सरकारी गाडी प्रयोग गरेर अन्तर जिल्ला तथा राज्य बाहिर यात्रा नगर्न पनि बताइएको छ। जानकारी गराइन्छ, सम्भव भएमा 50% कर्मचारीहरूलाई घरबाट काम गर्ने व्यवस्था पनि लागू गर्नका साथै एक वर्षसम्म वैदेशिक भ्रमण स्थगित पनि गरिने बताइएको छ भने शनिबार र आइतबार सार्वजनिक बिदाका दिन रहने र ती दिन सरकारी गाडी सञ्चालन गर्न नपाइने पनि उल्लेख गरिएको छ। यसैगरी सबै जिल्लामा अड इभन गाडी नियम पनि लागू गरिने जानकारी छ। यद्यपि आपतकालीन सेवाहरूलाई भने यी प्रतिबन्धबाट छुट दिएको छ। यी निर्णयहरू आज बसेको बैठकले लिएको हो भने गृह विभागले चाँडै अधिसूचना जारी गरेर विस्तृत जानकारी दिने जनाइएको छ। मुख्यमन्त्रीले सिक्किमका जनतालाई राज्य र राष्ट्रको हितलाई ध्यानमा राख्दै यी निर्णयहरूलाई पूर्ण समर्थन गर्न अपिल पनि गरेका छन्। उनले चुनौतीपूर्ण समयमा स्रोत संरक्षण, इन्धन बचत र राष्ट्रिय एकताको उदाहरण प्रस्तुत गर्न सबैको सहयोग आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि मात्र पश्चिम एसियामा गहिरिदो सङ्कटबीच देशवासीलाई अस्टेरिटी मेजर्सको रूपमा केही अपिलहरू गरेका थिए भने आफ्नो आधिकारिक काफिलामा उनले पनि 50% कटौती लागू गरिसकेका छन्।